नमस्ते सबैजनालाई, म रितिका जयसवाल, मेरो अनलाइन क्लासेसमा हजुरहरूको स्वागत छ। आज हामी यहाँ लेसन 3 सञ्चार भन्न पढ्न गइराखेका छौँ। सञ्चार भनेको के हो? सबैभन्दा पहिला त हामी यो कुरालाई बुझौँ। सञ्चार भन्नुको अर्थ कुनै पनि दुई पक्षबीच हुने सूचनाको आदान प्रदानलाई हामी सञ्चार भन्ने गर्दछौँ। तर दुई पक्ष भन्दाखेरि फेरि जोसुकै दुई पक्षले पनि यहाँ राख्न सकिँदैन, किनभने यदि कुनै व्यक्ति बौलाएको छ, ऊ के बोलिराखेको छ वा दुईटा त्यस्तै बौलाएको व्यक्तिहरू आपसमा कुराकानी गर्दैछन्, बोल्दैछन् भने फेरि त्यो सञ्चार हुँदैन। त्यहाँ एउटा अर्थपूर्ण कुरोहरू हुनु पर्यो, बुद्धिको प्रयोग हुनु पर्यो, व्यवहारिक कुरो हुनु पर्यो, होइन? त्यस्ता कुराहरूको आदान प्रदान गर्ने जसले अर्थ दिन सक्ने त्यस्ता कुराहरू, जानकारीहरूलाई हामी विशेष गरी सञ्चार भन्ने गर्दछौँ। हामीले सञ्चार पढ्ने क्रममा चाहिँ सञ्चार कुनै पनि मानिसको सोच, विचार, व्यवहार, होइन, भाव, इच्छा, चाहना एक व्यक्तिबाट अर्को व्यक्तिमा उपयुक्त ढङ्गमा, होइन, अर्थपूर्ण ढङ्गमा, उपयुक्त ढङ्गमा आदान प्रदान गरिन्छ भने त्यसले हामी सञ्चार भनेर भन्ने गर्दछौँ। सञ्चारको सबैभन्दा सजिलो परिभाषा हामी यही बुझ्ने गर्दछौँ। यहाँ चाहिँ जुन हामी यहाँ स्क्रिनमा हेरिराखेका छौँ, सञ्चार भन्ने बित्तिकै के हो भन्दाखेरि दुई पक्षहरू बिचको सूचना आदान प्रदान गर्ने र अर्थ बुझ्ने प्रक्रियालाई सञ्चार भनिन्छ। हामीले यहाँ दुई पक्ष भन्नुको अर्थ दुईजना व्यक्तिहरू बिचको सूचना, जानकारी, भाव, उसको इच्छा, हरेक कुरोलाई यहाँ सूचना अन्तर्गत हामी राख्न सक्छौँ। आदान प्रदान गर्ने र अर्थ बुझ्ने प्रक्रियालाई सञ्चार भनिन्छ। एक पक्षले अर्को पक्षले कुनै जानकारी पठाउने प्रक्रिया नै सञ्चार हो। अब फेरि सञ्चार व्यक्ति, समूह, संस्थाको बिचमा हुने गर्दछ। दुईजना व्यक्तिहरूको बिचमा पनि हुने गर्दछ भन्दाखेरि यसले दुईवटा संस्थाहरूको बिचमा पनि हुने गर्दछ। हामीले सञ्चारका क्रममा विभिन्न कुरोहरू जस्तै यहाँ जुन लेखिएको छ, पढ्ने, बोल्ने, सुत्ने, लेख्ने आदि विभिन्न कुरोहरू चाहिँ हामी यहाँ हेर्दछौँ। सञ्चार व्यक्ति, समूह र संस्थाको बिचमा त हुन्छ नै, तर त्यहाँ कतिपटक के हुन्छ भन्दाखेरि मानिसहरू भाव, एकअर्काको भाव हेरेर पनि बुझ्ने गर्दछन्, सङ्केत अनुसार पनि बुझ्ने गर्दछन्। त्यहाँ मात्रै बोलेर नै होइन कि हेरेर पनि बुझ्न सकिन्छ। त्यही सञ्चार अन्तर्गत बोल्ने, सुन्ने, पढ्ने, लेख्ने आदि क्रियाकलापहरू चाहिँ पर्दछन्। यो जुन मैले अन्डरलाइन गरेँ यो कुराहरू हामी चाहिँ सञ्चार अन्तर्गत चाहिँ यी कुराहरू पर्दछन् भनेर भन्न सक्छौँ। अब यी क्रियाकलापहरूको मुख्य उद्देश्य के हो भन्दाखेरि व्यक्तिले अरूलाई सूचना पठाउनु र अरूबाट सूचना प्राप्त गर्नु हो। सञ्चार भनेको कुनै एक सन्देशलाई एक स्थानबाट अर्को स्थानमा पठाउनु तथा त्यसको अर्थ बुझ्नु हो। यहाँ पनि जुन मैले अन्डरलाइन गरेको कुरो होइन, हाम्रा सञ्चारको अर्थ भन्ने बित्तिकै हामीले यसलाई सानो एक मार्क्सको एन्सरमा पनि लेख्न सक्छौँ वा ठुलो एन्सर बनाएर पनि यसलाई लेख्न सकिन्छ। अब अर्को एकजना राइटरको यहाँ नाम राखिएको छ LALN। उहाँले सञ्चारलाई अरूको मस्तिष्कसँग समझदारी कायम गर्नको लागि व्यक्तिले गर्ने सबै कार्यको योग हो भनेका छन्। त्यस्तै उनले यसलाई अर्थको संवाहक तथा भन्ने, सुन्ने र तात्पर्य बुझ्ने एक व्यवस्थित एवं निरन्तर प्रक्रियाको रूपमा उल्लेख गरेका छन्। उहाँले मैले अघि पनि भने दुईटा बौलाएको व्यक्तिले यदि कुरो गर्दैछ भने हामी त्यसलाई सञ्चार भन्न सक्दैनौँ। यहाँ अर्थ हुनु पर्यो, अर्थको संवाहक एकजना भन्ने, एकजना सुन्ने र तात्पर्य बुझ्ने, त्यसको कुरो पनि बुझ्न सक्ने निरन्तर जुन प्रक्रिया चलिराखेको हुन्छ त्यो चाहिँ सञ्चार अन्तर्गत चाहिँ पर्दछ। त्यसैले यो कुरोहरू चाहिँ विशेष गरी सञ्चारमा ध्यान दिनुपर्ने हुन्छ। सञ्चार दुई पक्ष बिच हुने कुरो हो, एउटा व्यवस्थित प्रक्रिया हो, एउटा सिप हो, एउटा कला हो। जथाभावी जुनसुकै प्रकारको सञ्चारलाई हामी सञ्चार भन्न सक्दैनौँ। यहाँ सञ्चार भन्नुकै अर्थ हो कि यो एउटा व्यवस्थित प्रक्रिया हो। अब यसमा सूचना, जानकारी, विचार, भावनाहरू पठाउने, प्राप्त गर्ने तथा बुझ्ने कार्य गरिन्छ।
सञ्चारको अर्थ नै हो कि मैले भनेको कुरा तिमीले बुझ्न सकोस्, हैन? मैले के सूचना दिइरहेछु भने अरूले बुझ्न सकोस्, मैले दिएको जानकारी उसले बुझ्न सकोस्, त्यो सञ्चार हुन जान्छ। सञ्चारको माध्यमबाट एक व्यक्तिको इच्छा, चाहना र भाव बुझ्न सक्दछ, हैन? सूचना वा सन्देशलाई उपयुक्त ढङ्गबाट सङ्केतीकरण गरिसकेपछि सूचना वा सन्देशहरूको आदान प्रदान गर्न यस्ता माध्यमको आवश्यकता पर्दछ। अब सञ्चार अन्तर्गत प्रत्यक्ष भेटघाट अर्थात् एक अगाडि भेटघाट गरेर पनि सञ्चार गर्न सकिन्छ, टेलिफोनको माध्यमबाट पनि गर्न सकिन्छ, मोबाइल फोन, रेडियो, चिठी पत्र, पत्र पत्रिका, इन्टरनेट, फ्याक्स, भिडियो, यी सबै सञ्चारका माध्यमहरू हुन्। पहिला इन्टरनेट नभएको बेलामा, मोबाइल फोन नभएको बेलामा हाम्रो प्रत्यक्ष भेटघाट, टेलिफोन, टेलिभिजन, रेडियो, चिठी, पत्र पत्रिका मात्रै हाम्रो सञ्चारको मुख्य माध्यम थिए। तर अहिले इन्टरनेटको जमाना भएकोले गर्दा सञ्चारको सबैभन्दा सजिलो सस्तो माध्यम चाहिँ इन्टरनेट भएको छ। टाढा टाढाका व्यक्तिसँग कुराकानी गर्नको लागि, सम्पर्क गर्नका लागि हामी सञ्चार माध्यमको प्रयोग गरिराखेका छौँ र त्यो नेटको माध्यमबाट धेरै नै सजिलो भएको छ। अब सञ्चार सम्बन्धी स्थापना गर्नका लागि केही तत्त्वहरूको आवश्यकता पर्छ, जुन कुरो यहाँ चाहिँ राखिएको छ। पहिलो हो दुई वा दुईभन्दा बढी व्यक्ति बिचको, हैन, पक्ष हुनु पर्यो वा व्यक्तिहरू हुनु पर्यो, सञ्चारको माध्यम हुनु पर्यो। कुन माध्यमबाट उनीहरू कुरा गर्दैछन्? टेलिफोनबाट हो कि रेडियोबाट, टेलिभिजन, चिठी पत्र, इन्टरनेट, भेटघाट गरेर कुन माध्यमबाट सञ्चार भइराखेको छ त्यो माध्यम हुनु पर्यो। प्रेषक र प्रापक, सूचना पठाउने र सूचना पाउने दुवै हुनु पर्यो। प्राप्त सूचना स्वीकार गर्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो, सूचनालाई सही रूपमा बुझ्नु पर्यो। फेरि सूचना पाउने मात्रै होइन, यथाभावी अनर्थ निकालेर सूचना पाउने होइन कि सही रूपमा सूचना प्राप्त गर्नु पर्यो र सूचनाको प्रतिक्रिया जनाउनु पर्यो। दुई पक्ष भएपछि एक पक्षले जब सूचना दिन्छ भने अर्को पक्ष त्यसमा प्रतिक्रिया जनाउँछ। यो सातवटा चाहिँ आधारभूत तत्त्वहरूको आवश्यकता पर्दछ। अब यसै गरेर सञ्चार मुख्य गरी तीन माध्यमबाट हुन्छ, हैन? सञ्चारका तीनवटा विधिहरू छन् वा हामी सञ्चारलाई तीन भागमा बाँड्न सक्छौँ: मौखिक सञ्चार, लिखित सञ्चार र साङ्केतिक सञ्चार। यहाँ हाम्रो पहिलो हो मौखिक सञ्चार। व्यक्तिले कुनै भाषा प्रयोग गरी बोलेर सूचना वा सन्देश आदान प्रदान गर्छ भने त्यसलाई मौखिक सञ्चार भनिन्छ। अर्थात् मुखले एकअर्कासँग कुराकानी गर्नु, भाव, भाषा, व्यवहार आदान प्रदान गर्नु, सन्देश आदान प्रदान गर्नु मौखिक सञ्चार हो। यो सबैभन्दा प्रचलित र महत्त्वपूर्ण सञ्चार विधि हो। यहाँ व्यक्तिहरू मौखिक सञ्चार अन्तर्गत प्रत्यक्ष भेटघाट गरेर वा फोनको माध्यमबाट, इन्टरनेटको माध्यमबाट चाहिँ सञ्चार वा कुराकानी चाहिँ गर्ने गर्दछन्। अर्को हाम्रो लिखित सञ्चार। लिखित सञ्चार अन्तर्गत दुई पक्षहरू बीच लिखित रूपमा कुनै पनि कुरा लेखेर, जानकारीहरू, सूचनाहरू लेखेर चाहिँ आदान प्रदान गरिन्छ भने त्यसलाई हामी लिखित सञ्चार भन्दछौँ। जस्तै चिठी भयो, आकाशवाणी भयो, प्रतिवेदन, ऐन, कानुन, नीति नियम, बुलेटिन, पुस्तक आदि, हाम्रो संविधानमा लेखेका कुराहरू, कानुनका किताबमा लेखेका कुराहरू, त्यो सबै लिखित सञ्चारहरू हुन्। यो सबैभन्दा विश्वसनीय र भरपर्दो हुन्छ, किनभने मौखिक सञ्चार अन्तर्गत हामीले बोलेको कुरा कसैले होइन मैले बोलेको छैन भनेर पनि भन्न सकिन्छ, तर लिखित सञ्चार अन्तर्गत त्यो कुरो लेखिएको हुन्छ, लिपिबद्ध गरिएको हुन्छ, त्यसैले सबैभन्दा भरपर्दो र विश्वासिलो हुन्छ। सूचना प्रदान गरेको सुनिश्चितताका लागि लिखित सञ्चार महत्त्वपूर्ण छ। लिखित सञ्चारले कानुनी मान्यता प्राप्त हुन्छ। यस विभिन्न जुन अभिलेखहरू हुन्छन् होइन, रेकर्डहरूबाट हामीहरूले वा पहिलाका हामीले कुनै कुरा जानकारी पाउनु पर्यो भने हामी इतिहास हेर्ने गर्दछौँ। इतिहासमा सबै कुरा लेखिएको हुन्छ, लिपिबद्ध गरिएको हुन्छ। त्यसबाट हामी सूचना पाउँछौँ, जानकारी पाउँछौँ कि पहिला यस्तो हुने गर्दथ्यो, प्राचीन कालमा यस्तो थियो, मल्लकालमा कस्तो थियो, लिच्छवी कालमा कस्तो थियो। किनभने ती कुराहरू त्यहाँ लेखिएको रहेछ र अहिले पनि हाम्रो लागि त्यो कुरोहरू चाहिँ धेरै महत्त्वपूर्ण हुन जान्छन्। त्यसैले लेखिएको कुरोहरू जहिले पनि रहिरहन्छ। तसर्थ लिखित सञ्चारलाई जहिले पनि कानुनी मान्यता पनि प्राप्त हुन्छ। अब अर्को कुरो हो, तेस्रो हाम्रो आउँछ साङ्केतिक सञ्चार। साङ्केतिक सञ्चार अन्तर्गत मुखले बोलेर वा लेखेर होइन कि कुनै भाषा वा शब्दको प्रयोग नगरेर सङ्केतको आधारमा सन्देशहरू आदान प्रदान गरिन्छ अनि त्यस्तोलाई हामी साङ्केतिक सञ्चार भनेर भन्दछौँ। अब यस अन्तर्गत चिन्ह, सङ्केत, इसारा होइन, शारीरिक हावभाव, मानिसको अनुहार हेरेर उसले हैन के कस्तो भाव व्यक्त गरिराखेको छ त्यो कुरोहरू चाहिँ अभिव्यक्त गर्दछन्। जस्तै मुस्कुराउने, हाँस्ने, खुसी हुने, हैन, हातको इसाराले बोलाउने, टाउको हल्लाएर हो वा होइन सङ्केत गर्ने वा ट्राफिक नियमहरू, चिन्हहरू, नक्साहरू हुन्, म्यापहरू, त्यो सबै चाहिँ साङ्केतिक सञ्चारका माध्यम उदाहरणहरू हुन्। अब हाम्रो अर्को टपिक के छ भन्दाखेरि सञ्चार अवरोधहरू। सञ्चारको अवरोध भन्दाखेरि सञ्चारको क्रममा हुने बाधाहरू। सञ्चार प्रणालीमा विभिन्न तत्त्वहरूले बाधा उत्पन्न गर्न सक्छन्, जसलाई सञ्चारको अवरोधक भनेर भनिन्छ। व्यक्तिगत वा सामूहिक रूपमा गरिने सञ्चार खुला तथा दोहोरो हुनुपर्छ। कुनै बाधा अवरोध उत्पन्न हुनु हुँदैन, तर कहिलेकाहीँ अवरोध आउन सक्छ। जस्तो पहिलो अवरोध हाम्रो छ मनोवैज्ञानिक अवरोध। सञ्चारको प्रक्रियामा संलग्न पक्षहरूको मनोवैज्ञानिक अस्थायी अवस्थाले प्रभावकारी सञ्चारमा अवरोध हुन सक्छ। जस्तै व्यक्तिमा भएको सूचनाको छनौटको प्रवृत्ति, सूचनाको बोझ, आवेग र लैङ्गिक शैलीले प्रभावकारी सञ्चारमा अवरोध सिर्जना गर्दछ। अब कसरी यिनीहरूले अवरोध गर्दछ भन्दाखेरि सूचना पठाउने व्यक्ति वा प्रेषकले सूचनालाई प्रभावकारी बनाउने बहानामा नचाहिने वा अनावश्यक थपघट गरी सूचनाको अर्थलाई अनर्थ बनाउन सक्छ, हैन। त्यसै गरी सूचना प्राप्त गर्ने व्यक्तिले आफ्नो आवश्यकता, अनुभव, पृष्ठभूमि तथा व्यक्तिगत गुणका आधारमा सूचनाहरूलाई छनौट गरेर ग्रहण गर्ने सम्भावना अधिक हुन सक्छ। थोरै समयमा धेरै सूचना प्रवाह भयो भने मानिसको दिमागमा अब सूचनाको बोझ धेरै हुने भई सबै सूचनाहरू ग्रहण गर्न सक्दैनन्, त्यो उसको लागि बोझ हुन जान्छ, सूचनाको बोझ हुन जान्छ। साथै सामान्य आवेग वा रिस उठेको समयमा व्यक्तिले सूचनाको प्रतिरोध गर्छ। रिस भएको बेलामा मानिसले लाई कुनै कुरा भन्न गयो भने उसले झन् रिस उठेर जान्छ, त आवेग त्यहाँ आयो। र लैङ्गिक विभेद अर्थात् महिला र पुरुषको आवाजमा फरक हुन्छ, जसले गर्दा त्यहाँ अवरोध उत्पन्न हुन सक्छ। यी विभिन्न कारणहरू छन् जसले गर्दा मनोवैज्ञानिक अवरोध अन्तरहरू जसले सञ्चारमा अवरोध उत्पन्न गर्दछन्। त्यस्तै यो भाषिक अवरोध, अब भाषा वा शब्दको गलत अर्थको कारणले पनि सञ्चारमा अवरोध उत्पन्न हुन्छ। जस्तै भिन्न भिन्न समाजमा फरक फरक भाषाहरू हुन्छन्, देश, धर्म, संस्कृति, उमेरले समेत भाषामा प्रभाव पार्दछ। प्रेषकको भाषा र अभिप्राय प्रापकले बुझेन भने अर्थको अनर्थ हुन सक्छ। एउटै शब्दको दुईवटा तीनवटा अर्थ पनि निस्किन्छन्। कुनै जातिमा कुनै शब्दको कुनै अर्थ हुन्छ भने अर्को जातिमा त्यही शब्दको फरक अर्थ पनि हुन सक्छ। त्यसैले यहाँ सञ्चार गर्ने बेलामा भाषिक अवरोध चाहिँ आउन सक्छ। त्यसैले सञ्चारमा कहिले पनि प्राविधिक भाषा तथा छोटकरी शब्द प्रयोग गरी सञ्चार गर्नु हुँदैन। प्राविधिक शब्द र छोटकरी शब्द कुनै पनि शब्दको छोटो रूप, जस्तो हामी केन्द्रीय तथ्याङ्क विभाग भन्दछौँ, यसको छोटो रूप भन्दाखेरि केतवी, के डट त डट भी डट, केतवी हुन जान्छ। त्यस्तै छोटकरी शब्दहरू तर सञ्चार गर्ने बेलामा प्रयोग गर्नु हुँदैन। सबैलाई त्यसको अर्थ थाहा नपनि होला र थाहा भए पनि धेरैजनाले त्यसको गलत मिनिङ निकाल्यो भने फेरि त्यहाँ चाहिँ सूचना वा सन्देशको अर्थको अनर्थ हुन जान्छ। तेस्रो हाम्रो भौतिक अवरोध। अब कुनै पनि सञ्चार प्रक्रियामा हैन वातावरणीय अवरोधहरू पनि उत्पन्न हुन सक्छन्। जस्तै अब यस अन्तर्गत हाम्रो पर्यो जस्तै भौतिक प्रबन्ध, दूरी, हैन, ध्वनि जस्ता कुराहरू चाहिँ पर्दछन्। अब सूचना वा सन्देश प्रापक र प्रेषक बीच उपयुक्त सम्बन्धमा हुनुपर्छ। उनीहरूको बीचमा यदि धेरै टाढा छ भने त्यहाँ दूरीले प्रभाव पार्छ। सूचना प्रवाह गर्दा प्रेषक तथा प्रापक बीचमा धेरै लामो दूरी छ भने त्यहाँ प्रापकले प्रभावकारी ढङ्गबाट सूचना प्राप्त गर्न सक्दैन। उपयुक्त त्यसै गरी अर्को हामी भन्न सक्छौँ, सञ्चार प्रक्रिया सञ्चालनमा ठुलो आवाजहरू उत्पन्न भएमा पनि त्यति बेला प्रापकले चाहिँ सही ढङ्गबाट सञ्चार प्राप्त गर्न सक्दैन। यी चाहिँ भौतिक अवरोधहरू हुन सक्दछन्। त्यसबाहेक कति बेला इन्टरनेटमा कुरा गर्दाखेरि रिकनेक्टिङहरू हुने गर्दा चाहिँ हामीले हेरिराखेका हुन्छौँ। त्यो चाहिँ सर्भर डाउन भएको बेलामा वा नेट प्रब्लमहरूले गर्दा त्यहाँ सञ्चारमा अवरोध उत्पन्न हुन्छ। यो सबै भौतिक अवरोध अन्तर्गत पर्दछन्। त्यस्तै हाम्रो सङ्गठनात्मक अवरोध।
यहाँ सङ्गठनभित्रको आन्तरिक तत्त्वहरूले गर्दा सञ्चारमा चाहिँ बाधा उत्पन्न हुन्छ, जस्तै खराब योजना, जटिल संरचना, मर्यादा, अहमता आदि जस्ता कुराहरू यसमा पर्दछन्। अब सन्देशको साङ्केतिकरण, हैन, सञ्चारको साधन र रूपान्तरण आदि कार्यका लागि खराब योजना तर्जुमा हुन गएमा यसले सञ्चारमा नकारात्मक असर पर्दछ। कुनै पनि यो चाहिँ सङ्गठन वा कार्यालयभित्रको कुरोहरू हो। सङ्गठन धेरै ठुलो छ भने त्यहाँ पनि सञ्चारमा अवरोध हुन जान्छ। कर्मचारीहरूको आपसमा अहमको भावना छ भने त्यहाँ प्रमुखले आफ्नो सहायकबाट परामर्श लिन चाहँदैन, त्यहाँ पनि सञ्चारमा अवरोध उत्पन्न हुन जान्छ। यी सम्पूर्ण कारणले गर्दा चाहिँ सञ्चारमा अवरोध उत्पन्न हुन जान्छ र यिनीहरू सञ्चारका बाधाहरू हुन्। अब सामाजिक सञ्जालको सदुपयोग भनेर हाम्रो अर्को टपिक रहेको छ। सामाजिक सञ्जालको सदुपयोग भन्दाखेरि हामीले सामाजिक सञ्जाललाई सही तरिकाले पनि प्रयोग गर्न सक्छौँ र हामीले सामाजिक सञ्जालको गलत प्रयोग पनि गर्न सक्छौँ। यो चाहिँ हाम्रो हातमा रहेको छ कि हामीले सामाजिक सञ्जाललाई कुन तरिकाले प्रयोग गरिराखेका छौँ। सामाजिक सञ्जालमा हरेक कुरो पढ्नको लागि, सिक्नको लागि धेरै कुरो रहेको छ, तर त्यसलाई आफ्नो गलत आदत बनाएर दिनभरि नेट चलाएर, फेसबुक चलाएर त्यहाँ बसिराख्नु त्यो पनि राम्रो होइन। मान्छे अहिले मोबाइल युगमा हामी बसेका छौँ, जसमा मोबाइल हामीलाई धेरै आवश्यक छ, नेटहरूको धेरै आवश्यकता छ, तर यो हामीमाथि डिपेन्ड गर्छ कि हामी त्यसबाट राम्रो कुरो लिइराखेका छौँ कि नराम्रो कुरो लिइराखेका छौँ। त्यसैले सामाजिक सञ्जालको सदुपयोग गर्नुपर्ने हुन्छ, त्यसबाट राम्रो कुरो हेर्ने, पढ्ने, सिक्ने काम चाहिँ गर्नुपर्ने हुन्छ, चाहे व्यापारमा होस्, चाहे पढाइमा होस् वा जुनसुकै ठाउँमा पनि। त्यसैले सामाजिक सञ्जालको सदुपयोग गर्नुपर्छ, तर त्यसबाहेक अनावश्यक कुरोहरू चाहिँ त्यहाँ गर्नु हुँदैन। ल, आजको लागि हामी यति नै राखौँ। धन्यवाद।